हरे कृष्ण। यहाँहरूलाई मेरो यस गोलोकधाम युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। सम्पूर्णमा म विजय अर्यालको तर्फबाट हरे कृष्ण हरे कृष्ण हरे कृष्ण। आज मैले यहाँहरूमाझ भागवत गीताको श्लोक बाहेक अन्य विषयवस्तु सम्बन्धी जानकारी दिनको लागि उपस्थित भएको छु। आज मैले जुन हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे भन्ने जुन महामन्त्र छ, यो महामन्त्र जाप गर्नुको, भगवान श्रीकृष्णको नाम लिएर यो मन्त्र जाप गर्नुको यसको उद्देश्य के हो र यो जाप गर्नाले के फाइदा हुन्छ भन्ने विषयमा यहाँहरूमाझ म जानकारी गराउन उपस्थित भएको छु। कृपया भिडियोलाई पुरा हेरिदिनुहोला र धेरै माझ यो भिडियोलाई सेयर पनि गरिदिनुहोला भन्ने विश्वास गर्दै म भिडियोलाई अगाडि बढाउन चाहन्छु। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यो महामन्त्र भगवान श्रीकृष्णको नामबाट तयार भएको यस महामन्त्र हामीले किन जप्ने त भन्दाखेरि यसबाट हामीले जब चाहिँ प्रत्येक मालाको प्रत्येक दानामा चाहिँ यो मन्त्र जाप गर्दै गर्दाखेरि हाम्रो मुखबाट उत्पन्न भएको मन्त्रको ध्वनि हाम्रो कान मार्फत मस्तिष्क र मनमा पुग्छ। अनि मस्तिष्क र मनमा पुग्दाखेरि मन र मस्तिष्कमा भएका नकारात्मक ऊर्जाहरूलाई चाहिँ विकारहरूलाई यसले बाहिर फ्याँकी अनि सकारात्मक ऊर्जाहरू उत्पन्न गराउँछ। यसले यस मन्त्रले उत्पन्न गराउँछ। जसरी सकारात्मक ऊर्जाहरू उत्पन्न हुन्छ अनि हामीले चाहिँ बोलेको जुन महामन्त्रबाट जुन भाइब्रेट हुन्छ, जुन भाइब्रेट भएर चाहिँ मन्त्र चाहिँ उच्चारण गर्दाखेरि जुन भाइब्रेटहरू आउँछ हाम्रो ध्वनि मार्फत मस्तिष्कमा भाइब्रेटहरू जान्छ। त्यो भएपछि हाम्रो चाहिँ पोजिटिभ भाइब्रेटहरू न्युरोनमा गइसकेपछि दिमागले न्युरोनले विभिन्न सङ्केतहरू दिमागमा भएका न्युरोनले पोजिटिभ ऊर्जा उत्पन्न, पोजिटिभ सङ्केत उत्पन्न गर्छ र त्यो सङ्केतहरूलाई चाहिँ अनि मस्तिष्कमा भेट्छ, मस्तिष्कमा पठाउँछ। अनि मस्तिष्कमा पठाइसकेपछि हामीले जसरी चाहिँ त्यसले पोजिटिभ ऊर्जा मस्तिष्कमा पठाउँछ र हामीले चाहिँ त्यो दिमागले चाहिँ जब चाहिँ मस्तिष्कमा पोजिटिभ ऊर्जा पठाइसकेपछि मस्तिष्कले चाहिँ अनि हाम्रो शरीरलाई चाहिँ पोजिटिभ कुराहरू, पोजिटिभ व्यवहारहरू गर्नको लागि उत्प्रेरणा गर्दछ र हामीले बोल्दाखेरि पनि हरेक वाक्यहरू पोजिटिभ बोलिन्छ। हामीले कसैसँग बोल्दाखेरि पनि जस्तो बोल्दाखेरि हामी अब रिसाएर बोले जस्तो, झोकिएर बोले जस्तो नभइकन हाम्रो शान्त स्वभावबाट चाहिँ पोजिटिभ भाइब्रेटहरू, पोजिटिभ ऊर्जाहरू यसमा उत्पन्न हुन्छ। यसै कारणले गर्दाखेरि यस महामन्त्र निरन्तर जप्नु र यसले चाहिँ जप्नुको कारणै मुख्य चाहिँ यसले चाहिँ आफ्नो शरीरमा भएका नकारात्मक ऊर्जाहरूलाई नष्ट गरी सकारात्मक ऊर्जाहरू उत्पन्न गराउनको लागि र मन मस्तिष्कलाई स्थिर राख्नको लागि, कन्ट्रोल गराउनको लागि चाहिँ यो महामन्त्र एकदमै उपयुक्त छ यस मनुष्य जीवनको लागि। दोस्रो, हामीले किन चाहिँ यसको अर्को पनि कारण छ, हामीले किन चाहिँ यो गर्ने, जस्तो हाम्रो यस भौतिक जीवनमा जन्म लिइसकेपछि मृत्यु अवश्य पनि छ। हामी कोही पनि अमर छैनौँ, हामी एक दिन मर्नै पर्छ। मृत्यु सबैले प्राप्त गर्छन्। त मृत्यु प्राप्त गर्दाखेरि पनि हामी कुन हिसाबले कसरी मृत्यु प्राप्त गर्ने, सजिलोसँग मृत्यु प्राप्त गर्ने कि दुःख कष्ट पाएर शरीरमा, यो भौतिक शरीरमा पीडाहरू सहेर, भौतिक शरीरले पीडाहरू सहेर मृत्यु प्राप्त गर्ने भन्ने चाहिँ यसमा पनि हामीले यो महामन्त्रबाट जोडिन्छ। यसमा हामीले हरेक दिन हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यस महामन्त्र हरेक दिन हामी जपिराख्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो मन मस्तिष्कमा हरे कृष्णको नाम सदैव रहिरहन्छ। मन मस्तिष्कमा गढेर नसा नसामा, होइन, मस्तिष्कको नसा नसामा, मनको शरीरको नसा नसामा यो हरे कृष्णको नाम, यो मन्त्र गढेर बस्छ। त भोलिका दिनमा हामीले चाहिँ जब अन्तिम चरणमा हाम्रो चाहिँ शरीरले, आत्माले शरीर छोड्ने क्रममा चाहिँ जब हाम्रो मृत्युको अन्तिम चरणमा आउँछौँ, त्यो हुँदाखेरि पनि अनि त्यस मृत्यु प्राप्त गर्ने बेलामा पनि हामीलाई के हुन्छ, जब मन मस्तिष्कमा हरे कृष्णको नाम गढेर बसेको छ भने त्यो बेलामा पनि हामीलाई स्मरण हुन्छ कि हरे कृष्ण भनेर चाहिँ मृत्यु प्राप्त भगवान श्रीकृष्णको मुखमा, भगवान श्रीकृष्णको नाम मुखमा जापेर लिएर मृत्यु प्राप्त गर्न सकियो भने यस भौतिक जगतमा पुनर्जन्मको चक्र छ, जुन मरेर गएपछि फेरि अर्को जन्म लिएर चाहिँ आउने जुन पुनर्जन्मको चक्र छ, यो चक्रबाट हामी पार हुन्छौँ। चक्रबाट पार भएर भगवान श्रीकृष्णको धाम गोलोक धाममा हामीले बास लिन पाउँछौँ। एउटा त्यो पनि कारण रहेको छ। यस महामन्त्रको मुख्य दुईटा कारणहरू रहेको छ। एउटा उदाहरण मैले यहाँहरूलाई दिन चाहन्छु। एउटा उदाहरण मैले यहाँहरूलाई के दिन चाहन्छु भन्दाखेरि, जस्तो एकजना चाहिँ के भन्छ अरे कसाई बुच्चड होइन, मासु काट्ने बुच्चड, खसी बोकाहरू काट्ने बुच्चड एकजना थिए। उनको कामै भनेकै सदैव त्यही काट्ने, खसी बोका काट्ने, उ गर्ने, अनि त्यसलाई चाहिँ मार्ने, जनावरहरू मार्ने, उनको सदैव तिनको नित्य कामै त्यही। तर उनले चाहिँ उनको आफ्नो छोराको नाम चाहिँ नारायण राखेका रहेछन् है। अब एक हिसाबले हेर्ने हो भने तिन त कति चाहिँ ती बलिहरू दिएका छन् है, कति बलिहरू दिएका छन्, त्यो हिसाबले त उनी त एकदमै पापी भयो कि होइन। बलिहरू, जनावरको बलिहरू दिने एकदम पापी, उनले त कति पाप गरे, कति पाप गरे, तर उनले छोराको नाम नारायण राखेका रहेछन्। हरेक दिन अब छोरालाई बोलाउँदाखेरि ए नारायण यता आइय, ए नारायण, ए नारायण, ए नारायण गर्दा हरेक दिन त्यो नारायणको नाम चाहिँ मुखमा उनको आइरहेको, नारायणको नाम मुखमा आइरहेको। अनि के भयो, अन्तिम चरणमा उनले अब त्यत्रो पाप गरेका थिए, तैपनि अन्तिम चरणमा अब मर्ने बेला त अब छोरो त सबभन्दा नजिकको प्यारो हुन्छ, अब छोराको नाम नारायण भनेर लिएछ। अनि उनी चाहिँ जब शरीर त्यागेपछि उनको चाहिँ आत्मा वैकुण्ठ धाममा बास हुन पुगेछ। त्यत्रो पाप गरेको मान्छेले पनि त्यो नारायण शब्द दिनदिनै त्यो छोरालाई बोलाउँदाखेरि जपिराख्दाखेरि र अन्तिम चरणमा त्यो नाम उनको मन मस्तिष्कमा गढेर बसेको थियो। अनि त्यो हुँदाखेरि चाहिँ अनि लास्ट अन्तिम चाहिँ शरीर त्याग्ने बेलामा पनि नारायण भनेर उनले चाहिँ मुखबाट नारायण शब्द निकालेपछि उनी तिनको त्यो सम्पूर्ण पाप नष्ट भएर उनी चाहिँ वैकुण्ठमा बास लिन पुगे। खास यस्तो हुन्छ भगवानको नाम चाहिँ हामीले चाहिँ जप्दाखेरि यति प्रभावहरू पर्छ भन्ने कुरा चाहिँ यस हरे कृष्णको यस महामन्त्रले यहाँहरूलाई चाहिँ यस मन्त्रको जापले के हुन्छ भन्ने कुरा मैले यहाँहरूमा बुझाएँ। यसले हरेक कुरामा हरेक अवस्थामा पनि हामीलाई चाहिँ हाम्रो यस भौतिक शरीरलाई बाँचुन्जेलसम्म भौतिक शरीरलाई हामीले कसरी चाहिँ यसलाई चाहिँ नियन्त्रण गरेर पोजिटिभ ऊर्जाबाट आफ्नो शरीरलाई चाहिँ पोजिटिभ ऊर्जाले चाहिँ नियन्त्रण गरेर हामीले दैनिक जीवनमा आफ्नो शरीरमा दैनिक जीवनमा जीवनलाई कसरी अगाडि बढाउने, सुधार गर्ने भन्ने कुराहरू यस महामन्त्रले धेरै प्रभाव पार्छ यो मन्त्रको जापले। त्यही हुँदाखेरि यस मन्त्रको रहस्य खास यो रहेको छ भन्दै यस मन्त्र सम्बन्धी यहाँहरूलाई जानकारी मैले दिइसकेँ। यसमा कुनै जिज्ञासाहरू रहेमा, केही कुराहरू सोध्नु परेमा कृपया कमेन्टमा कमेन्ट गर्नुहोला। मैले त्यो सम्बन्धी पनि जिज्ञासाहरू यहाँहरूमा राख्ने नै छु भन्दै मेरो यस गोलोकधाम विजय अर्याल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, यस भिडियोलाई पुरासम्म हेरिदिनु होला भन्दै म अहिले बिदा हुन चाहन्छु। हरे कृष्ण हरे कृष्ण हरे कृष्ण।